Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ आज आफ्टर लङ टाइम होइन भ्लग लिएर आएको छु। कतारमा चाहिँ आज पनि पानी परेको छ है। त्यो आज चाहिँ एकदमै कतारमा रातिदेखि नै पानी परिरहेको छ र अहिले पनि पानी सिमसिम पानी परिरहेको छ। सबैजना जोडिनु होला है भिडियोमा, र सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला। मौसम कस्तो छ भनेर देखाउने छु है, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। म चाहिँ यतिखेर अजिजियातिर छु है। चट्ट देख्न सक्नुहुन्छ, सिमसिम पानी परिरहेको छ है। चट्ट नेपालको चाहिँ फिल आउने। सर आज रातिदेखि नै पानी चाहिँ परिरहेको छ। सिमसिम पानी सर लाएर चाहिँ रोडमा पनि देख्न सक्नुहुन्छ, पानी जमिसकेको छ है। यस्तै छ यतापट्टि मेट्रो छ, मेट्रो स्टेसन छ यतापट्टि है। यहाँ चाहिँ मेट्रोको गाडीहरू पनि देख्न सक्नुहुन्छ, अगाडि बसहरू मेट्रोको लागि है। अगाडि भिलाजियो छ है। अगाडि दोहा टच टावर छ। सर भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। सर लाएर चाहिँ देख्न सक्नुहुन्छ, सिमसिम पानी चाहिँ मजाले परिरहेको छ है। कतारमा चाहिँ को को हुनुहुन्छ कतारमा है, कमेन्ट गर्नु होला कहाँ कहाँ हुनुहुन्छ र हजुरकोतिर कतिको पानी परेको छ। म यतिखेर यो अजेजियातिर छु होइन। सर र अजेजियातिर पनि मेट्रोको बसहरू यतापट्टि छ है। अजेजियातिर एकदमै अहिले चाहिँ पानी दर्किरहेको छ होइन। सिमसिम पानी भन्दा पनि अहिले चाहिँ अलिक ठुलै परेको थियो, अहिले फेरि त्यस्तै पर्ने तर्खरमा छ है। यो देख्न सक्नुहुन्छ पानी चाहिँ परिरहेको छ। सर र मौसम चाहिँ एकदमै कुल छ गाइज है। देख्न सक्नुहुन्छ नेपालको चाहिँ फिल आउने मौसम कतारमा भइरहेको छ। त्यसले गर्दा पनि मोबाइल चाहिँ हल्लिएको हल्लिएको गर्छ होइन। यो बाटो पनि यस्तै छ अलिकति यहाँ, त्यही भएर हो। आनन्द छ है त। ल ए पानी चाहिँ यस दर्किरहेको छ है त। सिमसिम पानी बरिखा लाइसक्यो, बरिखा लाइसक्यो, मलाई तिम्रो याद पनि आइसक्यो। आहा, सरर पानी चाहिँ सिमसिम पानी परिरहेको छ गाइस है त। देख्न सक्नुहुन्छ, चट्ट लाएर नेपालको फिल आइरहेछ कतारमा पनि। यहाँ बाटो अलिकति असिलो भएर चाहिँ रोड यस्तै छ क्या, त्यही भएर मोबाइल हल्लिएको होला। अब चाहिँ हल्लिँदैन। देख्न सक्नुहुन्छ रोडमा पनि पानी जमिसकेको छ है। सर लाएर ए पानी चाहिँ दन्किरहेको छ। वाइपर चलाइरहेको छु मैले। सर लाएर आहा, ल इन्जोय गाइज, इन्जोय है त। पानी त देख्न सक्नुहुन्छ है, दन्किँदैछ है, झन् झन् दन्किँदैछ है त गाइज। ल आहा, ल अँधेरो अँधेरो पनि भएको छ है, पानीले गर्दाखेरि पनि हो। सर देख्न सक्नुहुन्छ यतापट्टि। आहा, ल पानी चाहिँ वर्षमा एक फेर पर्ने पानी हो है। के गर्नु अब, यहाँ धेरै पर्दैन पानी, वर्षमा एक फेर पर्ने हो। मतलब वर्षमा चाहिँ 2-3 दिन पर्छ भनौँ न, कहिले एक दिन पर्छ, कहिले 2-3 दिन पनि पर्छ है। यस्तै छ, त्योभन्दा धेरै पर्दैन। सर लाएर जस पानी पर्दा चाहिँ एकदमै मौसम एकदमै कुल छ। र यो पानी परिसकेपछि चाहिँ कस्तो हुन्छ भने यो धुलो मैलोहरू हुन्छ नि त, पहिला पहिला त हावा चल्छ नि त, यहाँ त लास्टै हावा चल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरा क्लिन देखिरहेको हुन्छ कि यो जुन बिल्डिङहरूदेखि लिएर यो रुख बिरुवाहरू होइन, त्यो सबै धुलो पखालिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यस्तो राम्रो देखिरहेको हुन्छ क्या। ए देख्न सक्नुहुन्छ है। आहा, सर पानी त झन् झन् ठुलो ठुलो थोपा हान्दैछ है त, डङ डङ गरिरहेछ। ल गाइज, ल इन्जोय गर्नुहोस् है, इन्जोय गर्नुहोस्। ल कतारमा पनि यस्तो पानी परिरहेछ। तपाईँहरू कता कता हुनुहुन्छ, कोही ड्युटीमा हुनुहुन्छ होला, कोही रुमभित्रै हुनुहुन्छ होला, नाइट ड्युटी गरेर आउनु भएकोहरू पानी परेको थाहा पाउनु भएको छै छैन। यसो यो पानीमा चाहिँ नभिज्नु होला है, यो पानीले चाहिँ एकदमै बिरामी चाहिँ बनाइहाल्छ। यो पानीमा चाहिँ भिज्नु चाहिँ हुँदैन।
तर यसो भिडियो सिडियो खिच्नलाई त भयो यसो होइन, भित्र बसेर साइडमा बसेर। तर यो पानीमा चाहिँ नभिज्नु होला। यो पानी एकदमै प्रदूषण रहित छ पानी होइन, किनभने यो वर्षौँसम्म नपरेको पानी, त्यसले गर्दाखेरि चाहिँ यो पानी चाहिँ एकदमै, पहिला म एकचोटि भिजेको थिएँ 2-3 वर्ष पहिला, यस्तै पानी पऱ्यो भनेर परदेशमा गएर मजाले भिजेको होइन। मलाई लगभग एक हप्ता जति सुतायो के पानीले, यस्तो यो विषादीयुक्त पानी हुँदो रहेछ है। अनि त्यही भएर चाहिँ नभिज्नु होला यो पानीमा चाहिँ, एकदमै यसले ज्वरो निकालिहाल्छ, सुताइहाल्छ है। तर यस पानी चाहिँ एकदमै आनन्दले परिरहेछ, देख्न सक्नुहुन्छ। सर लाएर चाहिँ है, आज चाहिँ दिनभरि नै पर्ला जस्तो छ, किन राति पनि परेछ, राति थाहा भएन। बिहान आउँदा त चट्ट लाएर त ओहो पुरा पानी परिसकेको रहेछ, गाडी त पुरा टायर त पानीमा छ है। अनि ओहो ल ठिक छ भनेर म चाहिँ ड्युटी स्युटी निस्किएँ होइन, एकछिन काम गरेँ। अब चाहिँ लाग्दैछु रुमतिर, अब खानासाना खाएर अब के हुन्छ सिचुएसन होइन, त्यही अनुसार। अब फेरि ठुलो पानी पऱ्यो भने चाहिँ गाडी चलाएर पनि फाइदा छैन कि, रोडहरूमा चाहिँ एकदमै पानी जमेको हुन्छ है ठाउँ ठाउँमा, अनि गाडी बिग्रिने सम्भावना एकदम धेरै हुन्छ, चान्स हुन्छ। त्यही भएर चाहिँ सकेसम्म यो ठुलो पानी परेको बेला चाहिँ गाडी नचलाउँदै राम्रो हुन्छ हुन चाहिँ है, गाडीको चाहिँ सेफको लागि। Let's see, हेरौँ के के हुन्छ होइन। अब धेरै समयपछि पानी परेको छ, सायद काम पनि गरिन्छ होला दिनभरि जस्तो लागिरहेछ। अब यस्तो बेला टिप चाहिँ लाग्छ फेरि कस्टमरहरू चाहिँ होइन, पाइन्छ, किनभने ड्युटी जाने आउने यताउति हुन्छ नि त। कोही चाहिँ यसो घुम्न पनि निस्किने पानी परेको बेला, त्यही भएर चाहिँ हेरौँ के के हुन्छ गाइज आजको दिन है। यस्तै छ, यो सर लाएर चाहिँ म चाहिँ लाग्दैछु यतापट्टि कोरिडोर रोडतिरबाट चाहिँ अब मदिना खलिफातिर प्रस्थान गर्दैछु है। चट्ट खानासाना खाएर चाहिँ अब निस्किनुपर्छ, भोक पनि लागिसक्यो। झन् पानी परेको बेला त लास्ट भोक लाग्छ नि त नेपालतिर भन्दा पनि होइन। तपाईँहरूले फिल गर्नुभएको छै छैन, पानी परेको बेलामा त के खाउँ के खाउँ लाग्छ, भोक लाग्छ है, त्यस्तो हुन्छ नि त होइन। सर स्पिड पनि 80मा मात्रै भनेर यहाँ आइसक्यो, किनभने यो 100को रोड हो हुन त होइन, तैपनि पानी परेको कारणले गर्दा अलिक डेन्जर देखाइरहेको छ। सबैजनाले जति पनि हुनुहुन्छ कतारमा है, बी केयरफुल ड्राइभिङ भन्न चाहन्छु, सेफली ड्राइभिङ है। सबैजनाले एकदमै सचेत भएर ड्राइभ गर्नु होला। मैले यो मोबाइल हातमा समाएको छैन, हातमा समाउन पनि मिल्दैन, क्यामेराले क्याच गर्छ। मैले यहाँ मोबाइल टाँसेर मैले भिडियो बनाएको छु है। सबैजनाले एकदमै केयरफुल हुनुहोला है। गाडी चलाउँदा चाहिँ यतिखेर चाहिँ एकदमै यो गाडीहरू स्पिड हान्नेदेखि लिएर हुन्छ नि त, मान्छेहरू इन्जोय गरिरहेको हुन्छ रोडमा पनि, कतिखेर कता स्लिप हुन्छ गाडी थाहा हुँदैन। त्यसले गर्दा चाहिँ एकदमै आफै यसो केयरफुल भएरै, रेनिङ स्लो डाउन भनेर यहाँ पनि लेखिरहेको छ। यस्तो ए अन्डरपासभित्र है, यो चाहिँ देख्न सक्नुहुन्छ, पुरै लाइटिङ चाहिँ खतरा हुन्छ फेरि यहाँको अन्डरपासमा है। चट्ट लाएर चाहिँ यस्तो छ है त भित्र चाहिँ। आहा, भित्र पनि पानी कहाँबाट आयो यहाँ पानी? गाडीहरूको पानी चुहिएको हो कि के हो? माथिबाट त आउने ठाउँ छैन, तैपनि यहाँ पानी चाहिँ रोडमा चाहिँ आइरहेको छ भने चाहिँ उतैबाट बगेर आएको होला है। यताबाट चाहिँ, यता चाहिँ वकुदको, यो चाहिँ पेट्रोल होइन, पेट्रोल डिजल बोक्ने गाडी हो। यो चाहिँ चट्ट लाएर जाँदैछ यता है। यस्तै छ है गाइज, यस्तै छ। ल ए यता फेरि सुरु भयो पानी पर्ने। अन्डरपासमा थिएँ अघि म, त्यही भएर होइन। आहा, सर सर भइरहेछ है आज चाहिँ कतारमा। ओहो, ठुल्ठुलो थोपा हान्दैछ त है, केही होला जस्तो छ आज। आम्मा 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 आम्मा, हेर्नुहोस् त पानी दन्किएको, ल हेर्नुहोस्, ल हेर्नुहोस्। मैले वाइपर चलाएको छैन अहिले होइन, देखिरहेको छु मैले बाटो। न बाटो नदेखिने गरेर चाहिँ परेको छैन। जस यस्तै ठुलो पऱ्यो भने त बाटै देखिन्न नि त, एकदमै गाह्रो हुन्छ गाडी चलाउनलाई, एकदमै बाटै नदेखिने गरेर पर्छ यो। लगातार पानी पऱ्यो भने यो सिसामा होइन आँखै देखिन्न के, त्यस्तो तरिकाले परिरहेको हुन्छ। आहा, सर लारै पानी त रोडभरि भइसकेको छ है, देख्न सक्नुहुन्छ सर। आहा, आज चाहिँ मौसम चिल छ गाइज है। ए मामाको गाडी पनि जाँदैछ है उता फेरि, यहाँ फेरि गाह्रो पर्छ नि। ल यस्तै छ है, चिल छ गाइज, मौसम चिल छ है त, चिल छ। ल अर्को पनि आयो है मामाको गाडी। यो पानी परेको बेला चाहिँ होइन अलिकति मामाहरू पनि चहलपहल हुन्छ है, अनि गाडीहरू एकदमै रफ चलाइरहेको हुन्छ नि त कसै कसैले, त्यही भएर चाहिँ यसो गस्तीमा निस्किए जस्तो लागिरहेछ। अब म चाहिँ यताबाट मदिना खलिफातिर प्रस्थान गर्नु पर्यो। पानी चाहिँ ठुलो परिसक्यो, बिहानदेखि म निस्किएदेखि नै सिमसिम परेको, अहिले चाहिँ अझ देख्न सक्नुहुन्छ ठुलै पानी के, दर्किएको पानी भनौँ न, दर्किरहेछ, झमझम परिरहेछ है। ए यस्तो छ। अब ए यहाँ चाहिँ अलिकति अन्डरपास छ। ल आहा, ल आजको मौसम चाहिँ चिलमा बित्ने भयो गाइज है। ए यता फेरि दन्कियो पानी, दन्कियो फेरि दन्कियो है त। ल आहा, ल यस्तै छ। तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ है, साउदी, दुबई, बहराइन, कुवेत है, त्यता पानी परेको छ कि छैन यसो अपडेट गर्नु होला। मेरो भिडियो यसो यसो मोबाइल गर्दाखेरि चट्ट आइपुग्यो भने चाहिँ होइन कमेन्ट गरिहाल्नु होला, हाम्रोतिर पनि पानी परेको थियो भनेर, परेको छ भने, छैन भने परेको छैन भन्नु होला। कतारमा चाहिँ पानी परिरहेछ गाइज है, देख्न सक्नुहुन्छ तपाईँहरूले, मजाले पानी परेको छ कतारमा चाहिँ। मौसम एकदमै चिल छ है, सर लाएर चाहिँ यस्तै छ है त यताको मौसम चाहिँ। ल पानी चाहिँ यस्तै छ परिरहेछ। जस पानी पऱ्यो भने पनि दिमाग पनि ठन्डा हुन्छ क्या यहाँ होइन। ओहो पानी नपरेर कहिले पानी पर्ला जस्तो हुन्छ, वर्षमा एक फेर पर्ने पानी होइन, एकदमै इन्तजार रहन्छ। यतिखेर चाहिँ कर्नेसतिर यहाँका लोकलहरूदेखि लिएर होइन सबै भरिसक्यो। यतिखेर चाहिँ कर्नेसमा यति पानी पर्नुपर्छ, गाडी निकालेर कुदेर पुगिहाल्छ नि त। आमामामा कर्नेस रोड त यतिखेर पुरै जाममा होला के, पुरै मान्छेहरू चाहिँ होइन कर्नेसमा इन्जोय गर्न गइहाल्छन् गाइज है। यस्तै छ यता पनि अब चट्ट पानी चाहिँ परिरहेको रहेछ। म अजेजियाबाट यता मदिना खलिफा आइपुगेँ है। यता पनि पानी चाहिँ परिरहेछ, मजाले परिरहेछ है। मैले चाहिँ उता मात्रै परेको हो कि भन्ने सोचिरहेको थिएँ, तर यता पनि पानी परिरहेको रहेछ है त। सर ल अब आजको भ्लग भनेको चाहिँ यस्तै हुन्छ गाइज है। अब यही नै हो आजको भ्लग चाहिँ। अब दिउँसो खै अब काममा यो पानी यसरी नै पऱ्यो भने त काममा निस्केला जस्तो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब भ्लग पनि लगभग मैले चाहिँ सायद कन्टिन्यू गर्दिनँ होला, हेरौँ एकछिन अब रुमसम्म पुगौँ है, के के हुन्छ। ल यस्तै छ गाइज। आहा यस आज चाहिँ मौसम चिल छ, आनन्दको मौसम छ गाइज है। ए मान्छेहरू कोही साइकल लिएर निस्किनु भएको छ, कोही स्कुटर लिएर निस्किनु भएको छ है। अब बाहिर निस्किनै पऱ्यो, यसो ड्युटी जानै पऱ्यो होइन। त्यो कारणले गर्दा चाहिँ यस्तै छ। स्कुल पनि यतापट्टि छुट्टी हुने बेला भएन होला, अहिले त छुट्टी हुने बेला त भएन, यो चलपल छ। ल सर लाएर चाहिँ म यतिखेर लगभग रुमतिर आइपुग्न लागेको छु है। के के हुन्छ हेरौँ। यस्तो छ है त। ल मौसम चाहिँ एकदमै एकचोटि चाहिँ बाहिर निस्किनुपर्छ अहिले, बाहिर निस्केर पनि म भिडियो बनाउँछु है। ए पानी पुरै जमेको छ यतापट्टि, के के हुँदैछ यहाँभित्र चाहिँ पानीको पाइप फुटेछ कि हो। यो पानी परेको बेला चाहिँ अब त्यही त हो नि, केही न केही समस्या त आइहाल्छ। ए यस्तो छ यता पुरै पानी जमेको रहेछ यता पनि। अब रुममा कसरी जाने भनेर अलिकति चाहिँ भिज्नुपर्ने भयो है रुममा जानको लागि गाइस। हल्का चाहिँ भिजिने भयो, केही छैन।
होइन, भिजे पनि यस रमाइलै होला होइन। ल म चट्ट लाएर म चाहिँ पार्किङमा आइसकेको छु। ल गाइज, ल अब चाहिँ भिडियो एन्ड गर्न पर्ने हुन्छ है। पानी एकदम परिरहेछ, सिमसिम पानी देख्न सक्नुहुन्छ है, एकदमै सिमसिम पानी परिरहेछ। ल हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट गर्नु होला। भोलि फेरि नयाँ भ्लग लिएर आउने छु। तबसम्मको लागि गुड बाई।